ल अब हेर्नु, पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो। चुनावको सिलसिलामा महावीर पुन आफ्नो टोलीसँग चाहिँ गोटुङ टुङ टुङ चाहिँ दौडिरहेको छौँ। र हिजो राति हामी चाहिँ यो हेर्नु यहाँ तल यो तल दर्मिजा गाउँ, एकदमै पुरानो दर्मिजा गाउँमा आयौँ र यो दर्मिजा होमस्टेमा बस्यौँ। हेर्नुहोस् यो दर्मिजा होमस्टे यति राम्रो छ, यति राम्रो छ कि यस्तो ठाउँमा पनि यहाँको साथीले चाहिँ यस्तो राम्रो होमस्टे बनाएर सञ्चालन गर्नुभएको छ।
को अनर
एकदम राम्रो यो ठाउँमा। अब यो होमस्टेमा आज हामीले राम्रोसँग एकदम रातभरि चाहिँ एकदम आनन्द साथ खानासाना सब खाएर चाहिँ लोकल खाना खाएर चाहिँ बिताइयो। ल अब हेर्नु, पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, त्यो यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो। हेर्नु डाँडा काँडा हेर्नुहोस्। अर्को ठुलो के अरे सम्पत्ति हेर्नुहोस् पर धौलागिरी, धौलागिरी विश्वको सातौँ अग्लो चाहिँ शिखर चाहिँ यहीँ अगाडि छ हेर्नुहोस्। अब त्यो पारितिर हेर्नुहुन्छ भने पारितिर हेर्नुहोस्, हेर्नुहुन्छ भने यी ऊ त्यहाँ त्यो पहाडको यो खप्परमा चाहिँ कोप्चेरामा चाहिँ त्यहाँ कोट गाउँ छ, त्यहाँ हेर्नुहोस् त्यो कोट गाउँ ऊ पर चाहिँ देखिने गाउँहरू त्यो पातले खेत गाउँ हो। र ऊ त्यो भिरको पर कुना काप्चातिर देखिने गाउँहरू राईखोरहरू छ। तिमखोला त अझै यहाँबाट देखिँदैन, तिमखोला त पर त्यो सेतो हिमालको जरामै पर्छ। आज हामी त्यो तिमखोलातिर पनि जाँदैछौँ। तिमखोला, मङ्गले, घ्यासी खर्कहरू भनेको त्यो हिमालको तल सिरफ तलै हो। यसरी आज हामी चाहिँ चुनाव प्रचारमा त्यहाँ जाँदैछौँ। ल धर्मिजा होमस्टेमा बसियो। यो धर्मिजा होमस्टे एकदम राम्रो छ। स्वागत गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। ल